कोरियालाई चाहिँ अहिले स्मरण गर्दाखेरि कसरी गर्नुहुन्छ?
यो कोरिया चाहिँ कस्तो लाग्छ भने मैले कोरिया गएर एउटा कुरा चाहिँ सिकेँ दाइ। एउटा के रहेछ भने समयको भ्यालु र एउटा लगनशीलता, यो दुई अनुशासन, यो तिनवटा कुरालाई चाहिँ मैले यति राम्रोसँग सिकेँ।
हो नि, हो नि, अनुशासन,
यही कुराले नै आजको दिनसम्मलाई एउटा खुसी बनाएको छ।
है,
आर्थिक रूपमा मलाई खुसी नदेला, तर मलाई एउटा फिजिकल्ली रूपमा र मेन्टली रूपमा चाहिँ मलाई यो कोरियाले दिएकै दिएन भन्नुपर्छ।
इज्जत पाएको छ, इज्जत छ नि। जुन एउटा भाइको एउटा जुन लगनशीलता, जुन एउटा सोसलमा पनि म हेरिरहेको हुन्छु होइन, एउटा आवान्तेलाई एउटा सञ्चालन गर्दै हुन्छ कोरियन भाषालाई होइन, यति एक्टिभ देखिन्छ कि तपाईँको होइन, त्यो नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ कि।
हजुर, हजुर,
र समय भनेको यस्तो चिज हो कि हामी समयको भ्यालु गर्दैनौँ कि। जस्तो अब तपाईँलाई आज मैले 2:30मा बोलाएको थिएँ कि तपाईँ 2 बजी आइपुग्नु भयो कि, तपाईँले गर्दाखेरि साङ्दैबाङलाई कति असर पर्छ भन्ने कुरा बुझ्नुपर्छ कि मेन चाहिँ कि।
हो, एकदमै।
त्यो बरु अगाडि आएर पर्खिदिँदा त कुनै पनि अप्ठ्यारो भएन नि, समयमा सञ्चालन हुने भयो र मैले यहाँ सकेर फेरि अर्को कामलाई पनि मैले भ्याउने भयो नि त।
भएन। हो,
अनि हाम्रो चाहिँ कस्तो हुन्छ, समय ए अलिकति ढिलो गयो नि हुन्छ नि भन्ने कुरा हाम्रो जुन मानसिक छ नि, सोचाइ छ नि हाम्रो नेपालको, त्यो चाहिँ अलिक परिवर्तन, समय चाहिँ एकदम परिवर्तन, समयलाई चाहिँ एकदमै बुझ्नुपर्छ जस्तो लाग्छ नेपालीहरूले पनि है।
एकदमै।